कोनिचिवा मिनासान। सुरुमा पढ्दैछौँ बा इनोनी, बा फार्ममा लगेर इनोनी लगाइदिने। यो भनेको चाहिँ नेपालीमा भएको भए ठिक हुन्थ्यो भन्ने खालको के, त्यस्तो भएको भए ठिक हुन्थ्यो, यो रातो भएको भए ठिक हुन्थ्यो, त्यो कालो भएको भए ठिक हुन्थ्यो, स्यालेरी अलिकति बढी भएको भए ठिक हुन्थ्यो। यो कसरी लगाउने त भन्दाखेरि बा फार्ममा लिने भबलाई, बा फार्म त अलरेडी पढिसकेका छौँ, थाहा छैन नभन्नुहोस् है फेरि। ताबे मासको ताबे रे बा इनोनी, खाएको भए ठिक हुन्थ्यो। इकी मासको इके बा इनोनी, खाइरी मासको खाइरे बा इनोनी, नोमी मासको नोमे बा इनोनी। रामले भन्यो म त पिउँदिनँ, म त पिउँदिनँ, तपाईँले भन्नुभयो नोमे बा इनोनी। यसरी बा फार्ममा लग्ने। ई केउसी छ भने हामीले बा फार्ममा कसरी लिन्छौँ त? सामु इलाई काटेर केरे बा थपिदिन्छौँ। सामु इलाई काटेर केरे बा, सामु केरे बा इनोनी, आचु केरे बा इनोनी। अनि नाउन र नाकेउसी छ भने पछाडि नारा लगाउने है त। नाउन र नाकेउसी छ भने नारा लगाउने, जस्तो सिजुखा नारा, युमेइ नारा भनेर लगाइन्छ। बा हुँदैन यिनीहरूको, युमेइ नारा, सिजुखा नारा होइन, इया नारा यसरी लगाइन्छ। त्यसपछि अर्को चाहिँ भबको नेगेटिभ फार्ममा कसरी बा फार्ममा लिने त? जस्तो ताबेता कुनाई, इकिता कुनाई, इखानाई, ताबेनाई भन्ने खालको हुन्छ नि। सो यस्तोलाई चाहिँ कसरी चाहिँ बा फार्ममा लिने त भन्दाखेरि त्यही हो, पछाडि ई आउँछ भने ईलाई हटाएर केरेबा लगाइदिने हो कि, ईलाई हटाएर केरेबा। जस्तो इखानाईलाई बा फार्ममा कसरी लिने त? इखा ना केरेबा, इखा ना केरेबा, ईलाई हटाएर केरेबा थपिदिने हो। सजिलो छ होइन। अब यो मेसी र नाकेउसीको नेगेटिभलाई चाहिँ कसरी बा फार्ममा लिने त? जस्तो हिमा ज्यानाई, युमेइ ज्यानाई, त्यही हो, ईलाई हटाएर केरेबा थपिदिने, हिमा ज्याना केरेबा है त, इया ज्याना केरेबा, इया लाग्दैन भने। सो यस्तो किसिमले लग्न सकिन्छ। बुझ्नुभयो? यो चाहिँ इम्पोर्टेन्ट हुन्छ, कापीमा लेखेर राख्नुहोस् है त। अब हेरौँ सेन्टेन्स, तपाईँ आफैले यहाँ सेन्टेन्स भर्नुपर्नेछ के हुन्छ भन्ने कुरा, अनि पढ्दा पढ्दै तपाईँले बुझ्नुहुन्छ है त। जस्तो कोनो बाइतो, तपाईँले कतै बाइतो गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ होइन, अलिकति जिक्यू पर आवर स्यालेरी चाहिँ अलिकति बढी भइदिएको भएको भए हुन्थ्यो भन्ने त तपाईँलाई पक्कै लाग्छ नि त है त। सो त्यसलाई कसरी बनाउने त हेर्नुहोस् त। कोनो बाइतो जिक्यूगा मौसुकोसी, अलिकति थोरै, कोनो बाइतो जिक्यू भनेको पर आवर स्यालेरी, जिक्यूगा मौसुकोसी अलिकति थोरै, मौसुकोसी ताखाईलाई कसरी लिने होला त बा फार्ममा? ताखाई अलिकति बढी, अलिकति महँगो भइदिएको भए हुन्थ्यो भन्ने बनाउनलाई यो ताखाईलाई बा फार्ममा कसरी लिने? यहाँनिर त बा फार्म लिनु पर्यो, किनभने बा इनोनी पढ्दैछौँ हामीले, इनोनी होइन। सो ताखाई छ भने के गर्ने त? इलाई हटाएर केरेबा थपिदिन्छौँ, ताखा केरेबा, ताखा इलाई हटाएर केरेबा, केरेबा भइगयो, काम सकिएको। कोनो बाइतो जिक्यूगा मौसुकोसी ताखा केरेबा इनोनी, अलिकति बढी भइदिएको भए राम्रो हुन्थ्यो जिक्यू पर आवर स्यालेरी चाहिँ भनेर चाहिँ भनेको है त। अर्को हेरौँ, यो पनि तपाईँले मिलाउनुहोस् है त। कोनो खाबाङ ताखा सुगिरु यो, यो झोला चाहिँ महँगो, धेरै महँगो भयो। कोनो खाबाङ ताखा सुगिरु यो। हाङ्गाकु भनेको प्राइस, आधा प्राइस है त। हाङ्गाकु, हाङ्गाकु डट डट इनोनी, हाङ्गाकु भएको भए ठिक हुन्थ्यो भन्नलाई कसरी बनाउने होला त? हाङ्गाकु भनेको के हो त? भब हो त हाङ्गाकु भनेको? होइन। सो नाकेउसी पनि होइन, हाङ्गाकु भनेको नाउन हो। सो नाउन छ भने के लगाउने त पछाडि? यस, नाउन छ भने बासा केही हुँदैन, नाउन र नाकेउसी छ भने नारा लगाइन्छ। सो हाङ्गाकु नारा इनोनी यसरी बनाउनु पर्यो क्या। कोनो खाबाङ ताका सुगिरु यो हाङ्गाकु नारा इनोनी, आधा प्राइस भएको भए कहिलेकाहीँ हाङ्गाकु लागेको हुन्छ नि पसलतिर डिस्काउन्ट प्राइस। सो हाङ्गाकु नारा इनोनी। अर्को हेरौँ, कोही पाहुना आएको छ अथवा कोही साथी आएको छ घरमा होइन। सो उसले भन्यो म त अब खाइरह्यो भनेर भन्यो। सो मौ खाइरु न, मौ खाइरु न, म त युक्कुरी सिते गएको भए राम्रो हुन्थ्यो, अलिकति युक्कुरी गरेर बिस्तारै बसेर होइन, बिस्तारै गरेर गएको भए हुन्थ्यो नि भन्छौँ नि हामी। सो मोत्तो युक्कुरी सिते इकिमासको बाफाममा कसरी लिने होला त? इकिमासको बाफाम के हुन्छ त? इकेबा, इकेबा। मोत्तो युक्कुरी सिते इकेबा इनोनी, बिस्तारै गरेर गएको भए भइहाल्थ्यो नि होइन। म खाइरु न, मोत्तो युक्कुरी सिते इकेबा इनोनी। अर्को हेरौँ, यो केही न कोतो हो। यो केही न कोतो भनेको नचाहिने कुरा भनेको है त। यो केही न कोतो भनेको नचाहिने कुरा, यो केही न केहीको कुरा भन्ने सम्झिनुहोस् न। यो केही न कोतो, यो केही न कोतो हो, नभनेको भए राम्रो हुन्थ्यो भन्ने बनाउनु पर्यो। नचाहिने कुरा नभनेको भए राम्रो हुन्थ्यो। यु खारा केङखानी नारु भन्ने भए कारणले झगडा हुन्छ भनेको है त। नचाहिने कुरा नभनेको भए राम्रो हुन्थ्यो नि, यु खारा केङखानी नारु, तैँले भन्छस् र पो झगडा हुन्छ भन्नलाई कसरी बनाउने होला त? नभनेको भए राम्रो हुन्थ्यो भन्ने कसरी बनाउने होला त?
इवानाई, इवानाई लाई बाफामा कसरी लिने होला त? नभनेको भए, नभन्नुलाई त इवानाई भन्छ नि त, नभन्नुलाई। भन्नु भनेको इमास, नभन्नु इवानाई। सो इवानाईलाई बाफामा लिनु पर्यो। यो केही न को त हो, बाफामा कसरी लिने त? पछाडिको यस्तो इ आउँछ भने इलाई काटेर केरेबा थपिदिने हो। इवाना केरेबा, इवा न केरेबा, इवाना केरेबा। यो केही न को त हो, इवाना केरेबा इ नोनी, नभनेको भए ठिक हुन्थ्यो। इउ खारा क्याङखानी नारु। अर्को हेरौँ, ताबाको हो डट डट इ नोनी, चुरोट नपिएको भए राम्रो हुन्थ्यो। सेकीगा मोत्तो हिदोकु नारु। सेकी खोकी चाहिँ अलिकति झन् धेरै हुन्छ। सेकीगा मोत्तो हिदोकु नारु। कसरी बनाउने होला त? चुरोट नपिएको भए राम्रो हुन्थ्यो। चुरोट नपिउनुलाई के भन्छ? सुवानाई भन्छ नि त होइन? सुवानाई, ताबाको सुवानाई, नपिउनुलाई। सो नपिएको भए भन्ने बनाउनुलाई यसैलाई बाफामा लिनु पर्यो। अब बाफामा लिने तरिका त सजिलो छ। इलाई काटेर केरेबा, सुवाना केरेबा, ताबाको सुवाना केरेबा, ताबाको सुवाना केरेबा इनोनी, सेकीगा मोत्तो हिदोकु नारु यो। अर्को हेरौँ, इया, इया डट डट इखाना केरेबा इनोनी। यदि इया लाग्छ भने नगएको भए राम्रो हुन्थ्यो नि त भन्नेलाई चाहिँ कसरी बनाउने होला त? इया कसरी बाफामा बनाउने होला त? इलाई, इयालाई, इयाको बाफामा त के हुन्छ त? यो त के अरे मेसी हो। सो भब सब केही पनि होइन, भब भएको भए यसलाई बाफामा लिन्थ्यौँ हामीले। सो त्यही भएर बिचमा हामीले नारा लगाइदिने है त, इया नारा बनाइदिने, इया नारा। यदि इया लाग्छ भने इखाना केरेबा इनोनी, नगएको भए ठिक हुन्छ नि त। लास्टमा एउटा तपाईँले बनाउनुहोस्, रक्सी नपिएको भए राम्रो हुन्थ्यो, रक्सी नपिएको भए राम्रो हुन्थ्यो, पिउँछस् र रिसाइ पाउँछस् भन्ने तपाईँले बनाउनुहोस् त, नोमुखारा ओकोरारेरू भन्ने खालको है त। 71मा पढ्दैछौँ, ते मोरात्ते मो इदेसका, यस्तो गरी पाउन सक्छु भनेको है त। कसैलाई काम लगाउँदै हुनुहुन्छ है त, सेन्से यो किताब के अरे यो सिउकुदाई चाहिँ हेरी पाउन सक्छु भनेको है त। त्यो तपाईँले काम लगाएको लगाउन त, तर एकदम पोलाइट तरिकाले है त। तपाईँले यो त जान्नुभएको छ ते कुदासाई भन्ने, जस्तो सेन्से सिउकुदाई हो मिते कुदासाई, त्यो कसैलाई तेसुदात्ते कुदासाई हेल्प गर्नुहोस् भन्ने त जान्नुभएको छ नि। यो ते कुदासाईमा प्लस सरीको फिल पनि हालेको, सरी मैले तपाईँलाई काम लगाएँ, यस्तो गरेँ, तपाईँलाई के कस्तो छ होइन, त्यसको लागि चाहिँ सरी, बट मलाई यसो हेल्प चाहिएको छ, गरिदिनु हुन्थ्यो कि, गरी पाउन सक्छु कि भन्ने फिल पनि त्यहाँ मिस्याएको चाहिँ वर्ड यो हो है त। ग्रामर ते मोरात्ते मो इदेसका, तेत्सुदात्ते मोरात्ते मो इदेसका, हेल्प गरी पाउन सक्छु, तेत्सुदात्ते कुदासाई भनेको जस्तै हो, मिनिङ त एउटै हो, तर तेत्सुदात्ते मोरात्ते इदेसका भनेको चाहिँ एकदम पोलाइट नम्र भयो है त। सो हेरौँ त सेन्टेन्स, यो N4 मा पनि पढेको जस्तो लाग्छ, N3 मा पनि पढ्नु पर्यो, झन् राम्रो भयो होइन। सो फाइरु ओकुरिमास नोदे, फाइल पठाउँछु, पठाउने भएकाले भनेको है त। फाइल केही फाइल होला, PDF file जे पनि हुनसक्छ। फाइल ओकुरिमास नोदे मेरु आदोरेसु ओ, मेरु आदोरेसु ओ ओसिएते, ओसिएमासलाई ते फाममा लिनु पर्यो भबलाई, ओसिएते मोरात्ते मो इदेसका भन्न सक्नुहुन्छ है त। मेरो आदोरेसु हो ओसिएते मोरात्ते मो इदेसका, अथवा मेरो आदोरेसु हो ओसिएते कुदासाई भनेको जस्तै मेरो आदोरेसु हो ओसिएते मोरात्ते मो इदेसका, ओसिएते मोरात्ते मो इदेसका। ओके, अर्को हेरौँ, आसिता मादेनी होनो खाएसिते मोरात्ते मो इदेसका। भोलिसम्म चाहिँ किताब फिर्ता गरिदिनुहुन्थ्यो कि, तपाईँले किताब कसैलाई दिनुभएको थियो होइन। आसिता मादेनी होनो खाएसिमास, खाएसिते कुदासाई भन्नुभन्दा पनि खाएसिते मोरात्ते मो इदेसका भन्न सक्नुहुन्छ है त। जस्तो यहाँ जापान तोस्यो खान पुस्तकालयबाट किताब लिएका हुन्छन् कि सबैले, अब त्यो तोस्यो खानको मान्छेले चाहिँ अलिक कडा रूपमा आसिता मादेनी खाएसिते कुदासाई भन्न सक्दैन। सो एकदम नम्र भाषामा आसिता मादेनी खाएसिते मोरात्ते मो इदेसका, त्यो म फिर्ता पाउन सक्छु भनेर अझ उल्टै उसलाई पर्मिसन जस्तो सोधेको जस्तो क्या, फिर्ता पाउन सक्छु तपाईँबाट भनेर चाहिँ राम्रोसँग सोधेको है त। आसिता मादेनी होनो खाएसिते मोरात्ते मो इदेसका। अर्को हेरौँ है त, वारुई केदो, वारुई केदो सरी बट भनेको जस्तो के, सरी त्यसको लागि बट भन्छौँ नि हामी। सो वारुई केदो चोत्तो कोनो चुकुए हाकोबुनो तेत्सुदात्ते मोरात्ते मो इदेसका। म यहाँनिर एउटा टेबल बोक्दैछु होइन, टेबल ठुलो छ है त, यो बोक्न मलाई गाह्रो भयो है त, गाह्रो भयो।
त्यहाँनिर एउटा मान्छे बसिरहेछ, मैले भने वारुइ केदो कोनो चुकुए हाकुबु नो हो तेत्सुदात्ते मोरात्ते mo ii desu ka? कोनो चुकुए हाकुबु नो हो तेत्सुदात्ते मोरात्ते mo ii desu ka? यो चुकुए चाहिँ बोक्नमा मलाई हेल्प गरिदिनुहुन्थ्यो कि भन्ने जस्तो है त। अर्को हेरौँ, सुम्मासेन गा मो इचिदो सेचुमेइ सिते मोरात्ते mo ii desu ka? अब मैले सेचुमेइ मैले एक्सप्लेन गरेँ यो ग्रामरको बारेमा, तपाईँले बुझ्नु भएन भने फेरि एकपटक भन्न सक्नुहुन्छ। सुमासेन गा मो इचिदो, फेरि एकपटक मो इचिदो सेचुमेइ सिते, सेचुमेइ सिमासको तेफाम सेचुमेइ सिते मोरात्ते mo ii desu ka भन्न सक्नुहुन्छ है त। अनि अर्को गोफुन होदो मात्ते मोरात्ते mo ii desu ka? 5 minute जति वेट गर्नुहुन्थ्यो कि भनेको है त। जस्तो कोहीलाई 5 मिनट वेट गराउनु पर्यो पसलतिर कतै भन्दाखेरि गोफुन होदो मात्ते मोरात्ते mo ii desu ka? गोफुन होदो मात्ते मोरात्ते mo ii desu ka? सुमासेन भन्छन् है त। सो अर्को सेन्से खान्जी हो ओसिएते मोरात्ते mo ii desu ka? Sensei खान्जी चाहिँ सिकाइ पाउन सक्छु, तपाईँबाट सिकाइदिनुहुन्थ्यो कि, ओसिएते कुदासाई भनेको जस्तो है त। सेन्से खान्जी हो ओसिएते मोरात्ते mo ii desu ka भनेर भन्न सक्नुहुन्छ। खान्जी हो ओसिएते मोरात्ते mo ii desu ka? सजिलो छ नि हैन? एन4 मा पनि पढेको जस्तो लाग्छ मलाई चाहिँ। सो तपाईँ पनि सजिलो लाग्यो होला। भबलाई ते फार्ममा लगेर मोरात्ते mo ii desu ka लगाउने, यो चाहिँ ते कुदासाई भनेको जस्तै हो, तर एकदम पोलाइट, एकदम मिठो भाषा हो है त। ते मोरात्ते mo ii desu ka, चेत्त सुवात्ते मोरात्ते mo ii desu ka, त्यसपछि तात्ते मोरात्ते mo ii desu ka, अनि हाइत्ते मोरात्ते mo ii desu ka, भित्र छिर्नुहुन्थ्यो कि पनि भन्न सक्नुहुन्छ। हाइत्ते मोरात्ते mo ii desu ka है त। देते मोरात्ते mo ii desu ka, कोनो केउसिचु खारा देते मोरात्ते mo ii desu ka, यो कक्षा कोठाबाट निस्किदिनुहुन्थ्यो कि। लास्टमा एउटा सेन्टेन्स तपाईँले बनाउनुहोस्, बत्ती बाली पाउन सक्छु भन्ने खालको सेन्टेन्स तपाईँले बनाउनुहोस् है त। यो लगाएर बत्ती चाहिँ बालिदिनुहुन्थ्यो कि, त्यो ते कुदासाई नभनेर यो लगाएर चाहिँ एउटा सेन्टेन्स तपाईँले बनाउनुहोस्। 72 नम्बरको ग्रामरमा छ ओ र गो अगाडि लगाउने, पोलाइट बनाउने, सुन्नु त भएको होला कतै होइन। ओ र गो लगाउने डट डट इतादाकु र कुदासारू पछाडि कुदासाइमास लगाउने अथवा इतादाकिमास लगाउने है त। अगाडि चाहिँ ओ र गो। यो इतादाकिमास भनेको चाहिँ ते मोराइमास भनेको जस्तै हो, ते मोराउ भनेको जस्तै। अनि ते कुदासाइमास भनेको चाहिँ ते कुरेरु भनेको जस्तै हो, कुरेमास हामीले पढेका छौँ नि। सो यो कुदासाइमास भनेको ते कुरेरु भने जस्तो, इतादाकिमास भनेको ते मोराइमास भनेको जस्तो। यो त बुझ्नुभयो होइन। अब यो कति बेला ओ लगाउने, कस्तो बेला चाहिँ गो लगाउने त, गो कता लगाउने, ओ कता लगाउने। ल हेर्नुहोस्, यहाँ माथि थुप्रै भबहरू मैले लेखेको छु। यो भबहरूमा प्राय जस्तो हामीले ओ लगाउँछौँ है त, पोलाइट बनाउनको लागि, मिठो बनाउनको लागि। जस्तो मात्ते कुदासाई पनि पोलाइट नै भयो हुन चाहिँ, मात्ते कुदासाई पर्खिनुहोस् भनेको, तर अझ राम्रो बनाउनको लागि, कस्टमरसँग बोल्नको लागि, ठुलो मान्छेसँग बोल्नको लागि हामीले चाहिँ यो अगाडि गो र ओ लगाउँछौँ के। ल हेरौँ, अगाडि ओ राख्ने, त्यसपछि भबको मास हटाउने, भनेपछि माची मास छ भने माची मात्रै राख्नु पर्यो, यो मास हटाइदिनु पर्यो। ओ माची कुदासाई मास, मात्ते कुदासाई भन्नुभन्दा पनि ओ माची कुदासाई। अब यसै गरी अर्को बनाउनु पर्यो भने आचुमारी मास भनेको जम्मा हुनु, यसलाई कसरी बनाउने त, ओ अगाडि लेख्नै पर्यो, भब हो यो होइन। अनि त्यसपछि आ चु मा री, मास मात्रै हटाउने त हो। ओ आचुमारी कुदासाई, जम्मा हुनुहोस्। मिनासान कोकोदे ओ आचुमारी कुदासाई। अब तपाईँ आफैले बनाउन सक्नुहुन्छ। ओ राख्नुहोस्, हाइरी मासको ओ हाइरी, ओ हाइरी कुदासाई, यो मास हटाइदिनु पर्यो। ओ हाइरी इतादाकिमास, ओ हाइरी कुदासाई, छिर्नुहोस्। अब योमी मास पढ्नु, ओ योमी कुदासाई पढ्नुहोस् बनाउन सक्नुहुन्छ। ओ सुवारी, ओ सुवारी मास हटाइदिनुहोस्, कुदासाई, ओ सुवारी कुदासाई राख्न सक्नुहुन्छ। अब तपाईँ कोठामा कोही म्यानेजर स्यानेजर आएको छ, सुवात्ते कुदासाई भन्नु भएन क्या, ओ सुवारी कुदासाई, ओ सुवारी कुदासाई भन्नु पर्यो, ओ सुवारी कुदासाई है त। अब नाउनहरू आएको छ भनेपछि चाहिँ नाउनहरूमा प्रायः जसो हामीले गो राख्छौँ है त, गो राख्छौँ। दुईवटा खान्जीहरू मिलेर बनेको एउटा वर्ड नाउन हेर्न सक्नुहुन्छ। रियौ भनेको चाहिँ, अब रियौ भनेको युज गर्नु, चुखाइमास भनेको जस्तो, चुखाइमास भनेको भब भयो। अब चुखाइमासलाई पोलाइट बनाउनु पर्यो भने ओ चुखाई मास हटाइदिने, ओ चुखाई कुदासाई युज गर्नुहोस् भन्ने बनाउन सकियो। अब रियौ भनेको पनि युज गर्नु हो, तर यो रियौ भनेको नाउन हो हैन। सो त्यही भएर अगाडि हामीले गो रियौ कुदासाई भन्न सक्छौँ। गो रियौ कुदासाई युज गर्नुहोस्। गो रियौ इतादाकी अरिगातो गोजाइमास भनेको सुन्नुहुन्छ होला नि त। अनि योयाक बुक गर्नु होइन, गो योयाकु हुन्छ, गो योयाकु अरिगातो गोजाइमास। अनि अर्को गोराइतेन अरिगातो गोजाइमास, गोराइतेन, गोराइतेन राइतेन, तपाईँ चाहिँ हाम्रो पसलमा आउनुभयो, गो राइतेन आरिगातो गोजाइमास, होन्जिचु गो राइतेन इतादाकी आरिगातो गोजाइमास भन्न सक्नुहुन्छ। गो राइतेन, गो राइतेन, अनि त्यसपछि गो राख्यौँ हामीले राइतेन इतादाकी, गो राइतेन इतादाकी आरिगातो गोजाइमास। त्यसपछि अर्को हेर्नुहोस् आन्नाई, गो आन्नाई सिमास भनेको सुन्नुहुन्छ होला नि। गो आन्नाई, गो आन्नाई, आन्नाईको अगाडि गो राख्ने, गो आन्नाई सिमास भनेको चाहिँ गाइड गर्छु भनेको है। सो त्यसपछि गो सेचुमेई आरिगातो गोजाइमास, तपाईँले चाहिँ सेचुमेई गरिदिनु भयो त्यसको लागि राम्रोसँग, सो त्यसको लागि धन्यवाद दिनु पऱ्यो भने गो सेचुमेई आरिगातो गोजाइमास भन्न सक्नुहुन्छ है त। त्यसै गरी चाहिँ अब गो सेउखाई है त, सेउखाईलाई पनि अगाडि हामीले गो राख्छौँ। चिउमोन, अब कस्टमरहरूले चाहिँ पसलमा आएर चिउमोन गर्छन्, अनलाइनबाट चिउमोन गर्छन्। सो गो चिउमोन इतादाकी आरिगातो गोजाइमास, चिउमन गरी पाएँ त्यसको लागि चाहिँ तपाईँलाई धन्यवाद। गो चिउमोन इतादाकी, गो चिउमोन इतादाकी आरिगातो गोजाइमास, यसरी चाहिँ हामीले भन्न सक्छौँ। सो तर ध्यान दिनुपर्ने कुरा चाहिँ यो देनवामा चाहिँ ओ लाग्छ है त, ओ देनवा आरिगातो गोजाइमास भनेको सुन्नुहुन्छ होला नि। सो ओ लाग्छ अगाडि पोलाइट बनाउनलाई, गो होइन है त, यसमा कन्फ्युज नहुनु होला। अनि रेउरीमा पनि ओ लाग्छ, गोरेउरी भन्ने हुँदैन, ओ रेउरी हुन्छ है त, रेउरी, ओ रेउरी हुन्छ। अनि जिखानको अगाडि पनि ओ लाग्छ, ओ जिखान, ओ जिखान इतादाकी आरिगातो गोजाइमास, ओ जिखान होइन। सो त्यसपछि ओ बेन्तो, बेन्तोको अगाडि पनि ओ लाग्छ, बेन्तो बक्स हुन्छ नि खाने, सो त्यो ओ बेन्तो हुन्छ, गो बेन्तो हुँदैन है त, ओ हुन्छ। सो धेरै कन्फ्युज हुनु पर्दैन, सिर्फ यति मैले सिकाएका केही वर्डहरूमा गो राख्नुहोस्, त्यसपछि यसमा चाहिँ ओ राख्नुहोस्, अनि भबहरूमा चाहिँ गराउनु पर्दा ओ राख्ने, पछाडिको मास हटाउने। सेन्टेन्स हेर्नुहोस् त, होन्जिचुवा, आज चाहिँ होन्जिचुवा ओ इसोगासी नाका ओ आचुमारी, आचुमारीलाई कसरी बनाउने त? आचुमारी मासलाई सुरुमा ओ राख्ने र माइनस के अरे मास हटाउने। ओ आचुमारी इतादाकी, ओ आचुमारी इतादाकी ताइहेन खान्स्या सिते ओरिमास, एकदमै रेस्पेक्ट गरेको छु, खान्स्या गरेको छु भनेको है त। यो एकदम बिजीको अवस्थामा पनि तपाईँ चाहिँ सबैजना जम्मा हुनुभयो, ओ आचुमारी इतादाकी ताइहेन खान्स्या सिते ओरिमास, एकदमै खान्स्या गरेको छु, एकदमै रेस्पेक्ट गरेको छु भनेको है त। होन्जिचु वा ओइसोगासी नाका ओ आचुमारी इतादाकी ताइहेन खान्स्या सिते ओरिमास भनेको छ। अर्को हेर्नुहोस्, साइगोमादे ओकिकी कुदासाइमासिते, साइकोमादे किते कुरेमासिता भन्नलाई कसरी भन्ने त? अन्तिमसम्म सुनिदिनु भयो भन्नलाई, सुन्नुलाई किकीमास भन्छ। किकीमासलाई कसरी बनाउने त? सुरुमा ओ राख्नु पर्यो भव कारणले, अनि कि कि मासको मास हटाइदिने, ओ किकी। साइगोमादे ओ किकी कुदासाइमासिते, कुदासाइमासिते, कुदासारी मासको भवलाई चाहिँ कुदासाइमासिते, कुरेमासिते भने जस्तै है त। साइगोमादे ओकिकी कुदासाइमासिते आरिगातो गोजाइमास, अन्तिमसम्म सुनिदिनु भयो त्यसको लागि धन्यवाद। साइगोमादे ओकिकी कुदासाइमासिते आरिगातो गोजाइमास। होन्जिचुवा गोराइतेन कुदासाइमासिते आरिगातो गोजाइमास है त, यो नछुटाउनु होला, आरिगातो गोजाइमास। साइगोमादे गोराइतेन कुदासाइमासिते, गोराइतेन गरिदिनु भयो, गोराइतेनमा आइदिनु भयो, पसलमा आइदिनु भयो, किते कुरेमासिता भने जस्तै पसलमा आइदिनु भयो, त्यसको लागि धन्यवाद। अथवा गोराइतेन इतादाकी आरिगातो गोजाइमास पनि भन्न सक्नुभयो है त। सो केवा ओजिखान हो इतादाकी आरिगातो गोजाइमास, कोही ठुलो मान्छेसँग बस्नुभयो भने चाहिँ उसले तपाईँलाई टाइम दियो होइन, तपाईँले भन्नु पर्यो क्यौ ओजिखान हो इतादाकी आरिगातो गोजाइमासिता भन्न सक्नुहुन्छ। क्यौ वा ओजिखान हो इतादाकी आरिगातो गोजाइमासिता। अर्को हेर्नुहोस्, मेरु हो ओ ओकुरी सिमास नदे, मेरु हो ओ ओकुरी सिमास नदे, मेल पठाउने भएको कारणले ओकुरीमासको ओ ओकुरी है त। मेरु हो ओ ओकुरी सिमास नदे गो खाकुनिन कुदासाई, खाकुनिनको अगाडि गो लाउनु पर्यो, गो खाकुनिन कुदासाई। मेरु हो ओ ओकुरी सिमास नदे गो खाकुनिन कुदासाई भन्न सक्नुहुन्छ कसैलाई। म मेल पठाउँछु, तपाईँले कन्फर्म गर्नुहोला, खाकुनिन सिते कुदासाई भन्नुहुन्छ भने गो खाकुनिन कुदासाई। पोलाइट बनाउनको लागि अगाडि गो राख्ने अनि कुदासाई थप्ने। धेरै गाह्रो छ त? छैन है त। अगाडि ओ राख्ने अनि भबको माइनस मास गरिदिने, मास हटाइदिने है त। त्यति गर्ने हो भने एकदम पोलाइट हुन्छ। अनि पछाडि कुदासाई मास अथवा इतादाकी मास थपिदिने, त्यति काम गर्नु भने काम सक्यो है त। के वा ओ जिखान, ओ जिखान ओ इतादाकी आरिगातो गोजाइमास। होन्जिचुवा गो राइतेन, गो राइतेन कुदासाइमासिते आरिगातो गोजाइमास। साइगोमादे ओकिकी कुदासाइमासिते आरिगातो गोजाइमास। होन्जिचुवा ओइसोगासी नाका ओ आचुमारी इतादाकी आरिगातो गोजाइमास, यसरी पनि भन्न सक्नुहुन्छ। ओके, आजलाई भने यति नै, फेरि अर्को भेटौँला। Bye bye.